इङ्ग्लिस सिक्नको लागि चाहिँ हामीले कतिपय कुराहरू चाहिँ, कति वाक्यहरू चाहिँ हामीले याद पनि गर्नुपर्ने हुन्छ, रट्नु पनि पर्ने हुन्छ। हरेक वाक्यलाई हामीले नेपालीमा, हरेक नेपाली वाक्यलाई हामीले इङ्ग्लिसमा कसरी बनाउने भनेर उल्था गर्न थाल्यौँ भने त्यो कोही कति बेला बिग्रिन पनि सक्छ। त्यस कारणले गर्दा कतिपय इङ्ग्लिस सेन्टेन्सहरू, कतिपय इङ्ग्लिस फ्रेजेसहरू हामीले चाहिँ त्यसलाई चाहिँ जस्ताको त्यस्तै माइन्डमा हामीले राखेर चाहिँ त्यसलाई बोल्नुपर्ने हुन्छ। सो आजको भिडियोमा म तपाईँहरूलाई केही हामीले दैनिक जीवनमा बोल्ने केही अङ्ग्रेजी वाक्यहरू चाहिँ जुन चाहिँ यहाँ तपाईँहरूलाई म सिकाउन गइरहेको छु अथवा भन्न गइरहेको छु, यो कुराहरूले तपाईँले कपीमा लेखेर टिपोट गरेर चाहिँ यिनीहरूलाई तपाईँले प्र्याक्टिस गरेर बोल्ने अभ्यास गर्नुहोला। And then your sound will be much better in English language. So यो कुराहरू तपाईँले आज मैले भन्न गइरहेको कुराहरू मसँगै you have the right तपाईँले लेख्नुपर्ने हुन्छ। र अब तपाईँहरूले यदि डेली युजफुल इङ्ग्लिस फ्रेजेसहरू, सेन्टेन्स, दैनिक जीवनमा बोलिने केही अङ्ग्रेजी वाक्यहरू, यहाँ आजको कक्षामा तपाईँहरूलाई के दिँदैछु भन्दाखेरि हामीले दैनिक रूपमा बोलिने केही अङ्ग्रेजी वाक्यहरू जुन मैले लेखेर यहाँ ल्याएको छु, यसलाई लेख्नु होला। अनि अझै चाहिन्छ भने कमेन्टमा अथवा मेसेज गरेर मलाई अझै पठाइदिनु भन्न पनि सक्नुहुन्छ। यदि तपाईँहरू जिरोबाट अनलाइन क्लास लिन चाहनुहुन्छ भने हामीले क्लासको लागि चाहिँ 50 यानि कि 50% डिस्काउन्ट दिएका छौँ। कसैलाई पनि अहिलेसम्म हामीले 50% डिस्काउन्ट दिएको छैनौँ। नयाँ वर्षको 2083 सालको अवसरमा चाहिँ हामीले 50% डिस्काउन्ट दिइरहेको छौँ विद्यार्थीहरूलाई जो न्यू क्लास जोइन गर्न चाहनुहुन्छ बेसिकबाट। उहाँहरूले कसैले पनि यो अवसर नगुमाउनु होला है, सबैले इङ्ग्लिस सिक्न सक्नुहुन्छ, एकदम सजिलैसँग सिक्नुहुनेछ। त्यस कारणले गर्दा अब हाम्रो कुरा विषयवस्तुतिर लागौँ। डेली युजफुल इङ्ग्लिस फ्रेजेसहरू, फ्रेजेस भनेको वाक्यांशहरू, हामीले दैनिक जीवनमा बोल्ने केही अङ्ग्रेजी वाक्यहरू। सबैभन्दा सुरुमा हेर्नुहोस् के छ भन्दाखेरि मलाई एकछिन सोच्न दिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो कसैलाई, मलाई एकछिन सोच्न दिनुहोस्, मलाई एकछिन सोच्न दिनुहोस् यसबारे होइन भनेर भन्नु पर्यो भने कसैलाई इङ्ग्लिसमा हामीले के त कसरी भन्न सक्छौँ त? Let me think for a moment होइन। So let me think for a moment, let me think for a moment, एकछिन है मलाई एकछिन सोच्न दिनुहोस् है भन्नुपर्ने आवश्यकता हुन्छ नि त हाम्रो जीवन होइन। सो यसलाई हामीले कसरी भन्न सक्छौँ त? Let me think for a moment भन्न सक्यो। Let me think for a moment, मलाई एकछिन सोच्न दिनुहोस् है, let me think for a moment भन्न सकियो। मलाई एकछिन सोच्न दिनुहोस् है भन्दाखेरि इङ्ग्लिसमा यसरी भन्न सकियो। अर्को हेर्नुहोस्, इङ्ग्लिसमा चाहिँ अब जहाँसम्म मलाई थाहा छ भन्दाखेरि चाहिँ इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि जहाँसम्म मलाई थाहा छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने as far as I know भन्ने, as far as I know भन्ने है त। As far as I know, जहाँसम्म मलाई थाहा छ भन्दाखेरि इङ्ग्लिसमा हामीले as far as I know भनिन्छ होइन। As far as I know भनेको चाहिँ जहाँसम्म मलाई थाहा छ भन्ने, अनि त्यस पछाडि बाँकी कुराहरू त नेपालीमा भन्दा पनि सकियो नि त होइन। So as far as I know, जहाँसम्म मलाई थाहा छ भन्ने, अनि बाँकी कुरा नेपालीमा भनिदिने, यति त तपाईँहरूले रट्नु भयो नि त होइन। अनि यो कुराहरू as far as I know भन्दाखेरि चाहिँ जहाँसम्म मलाई थाहा छ भन्दाखेरि हामीले as far as I know भन्न सकिने रहेछ। यति कुरा इङ्ग्लिसमा भनेर यस्तो अलिअलि अलिअलि कुराहरू हामीले इङ्ग्लिसमा याद गर्दै गयौँ भने चाहिँ बाँकी कुराहरू चाहिँ हामीले थप नेपालीमा फेरि थप्दै फेरि इङ्ग्लिसमा अलिकति थप्दै जाँदाखेरि साउन्ड एकदम राम्रो हुन्छ होइन। सो जहाँसम्म मलाई थाहा छ भन्दाखेरि as far as I know भनिन्छ। अर्को हेर्नुहोस् 3 नम्बरमा बुझिदिनु भएकोमा धन्यवाद भनिन्छ नि हामी है। प्राय नेपालीमा के भन्छौँ त भन्दाखेरि बुझिदिनु भएकोमा धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद भन्दाखेरि हामीले इङ्ग्लिसमा thanks for understanding भनिन्छ होइन। Thanks for understanding, thanks for understanding me होइन, मलाई बुझिदिनु भएकोमा धन्यवाद। Thanks for understanding होइन, बुझिदिनु भएकोमा धन्यवाद। Thanks for understanding, बुझिदिनु भएकोमा धन्यवाद भन्दा इङ्ग्लिसमा हामीले thanks for understanding भन्दो रहेछ भन्ने कुराहरू पनि बुझ्नु पर्यो है त। ल अझै यहाँ हेर्नुहोस् है, although my handwriting is not good, I still try to make it beautiful है। So I'm sorry for that. It's not big deal बाबा, यो कुनै यो ठुलो कुरा होइन भनेर भन्नुभयो कसैलाई, यो ठुलो कुरा होइन, यो कुरामा किन यसलाई किन ठुलो बनाइरहेको त, यो ठुलो कुरा नै होइन भन्दा हामीले इङ्ग्लिसमा it's not a big deal होइन, it's not a big deal, यो ठुलो कुरै होइन, it's not a big deal, यो ठुलो कुरा होइन, यसलाई किन ठुलो कुरा बनाइरहेको छौ भन्दाखेरि चाहिँ हामीले इङ्ग्लिसमा it's not a big deal भन्न सक्नुहुन्छ है। याद गर्नु होला है, के भन्ने अरे, it's not a big deal, it's not a big deal भन्दाखेरि यो ठुलो कुरा होइन। अर्को हेर्नुहोस्, फेरि भेटौँला भन्नु पर्यो भने सी you सुन पनि भन्न सक्नुहुन्छ, क्याच you later भन्न पनि सक्नुहुन्छ है त। Catch you later, catch you later, फेरि भेटौँला भनेको। सो क्याच you later, फेरि भेटौँला भन्दाखेरि हामीले के भन्ने रहेछौँ त, क्याच you later भन्ने कुरा भन्ने त भनेर भन्ने फ्रेज युज गरिँदो रहेछ। अर्को हेर्नुहोस्, तिम्रो परिवारलाई हाई भनिदिनु है भन्छौँ नि हामी तिम्रो परिवारलाई हाई हेलो भनिदिनु है भन्दाखेरि हामी के भन्छौँ त इङ्ग्लिसमा, say hi to your family होइन, say hi to your family, तिम्रो फ्यामिलीलाई चाहिँ हाई भन्नु है, हाई भनिदिनु भन्दाखेरि चाहिँ हामीले say hi to your family। कसैले तपाईँले आफ्नो साथीलाई भेट्नुभयो, जब छुट्टिने बेलामा चाहिँ उसको तपाईँले आफ्नो साथीलाई तिम्रो परिवारलाई मेरो तर्फबाट हाई भनिदिनु है भन्दाखेरि चाहिँ say hi to your family है, मेरो तर्फबाट चाहिँ अथवा say hi to your family, तिम्रो परिवारलाई हाई भनिदिनु है भन्दाखेरि हामीले say hi to your family भन्न सक्यौँ। अर्को हेर्नुहोस्, Take care of yourself भनेको आफ्नो ख्याल गर्नु, आफ्नो ख्याल गर्नुहोस्, आफ्नो ख्याल गर, आफ्नो ख्याल गर भन्दाखेरि take care of yourself, आफ्नो ख्याल गर है। Take care of yourself, आफ्नो ख्याल गर है त। Take care of yourself भनेको चाहिँ के रहेछ त? आफ्नो ख्याल गर। यी कुराहरू तपाईँले आजैबाट कपीमा लेखेर युज गर्न थाल्नुहोस् है। As far as I know भनेको के रहेछ? जहाँसम्म मलाई लाग्छ भन्ने, बाँकी कुरा नेपालीमा बोल्ने, फेरि इङ्ग्लिसमा सिक्ने, त्यसरी हामीले सिक्नुपर्ने हुन्छ। So it's not a big deal, यो ठुलो कुरा होइन। Catch you later, फेरि भेटौँला। Say hi to your family, तिम्रो परिवारलाई हाई भनिदिनु। Take care of yourself, आफ्नो ख्याल गर्नु भन्दाखेरि हामीले यहाँनिर पनि यस्ता फ्रेजहरू युज गर्दो रहेछौँ भन्ने कुराहरू हजुरहरूले सिक्नुभयो। ल अझै हेर्नुहोस् यहाँनिर हामीले यो कुराहरू अहिले पढेका कुराहरू चाहिँ तपाईँहरूले कपीमा लेख्नु होला अनि जहाँ आवश्यकता पर्छ बोलिहाल्नु होला है, बोल्ने कोसिस गर्नु होला। अनि तपाईँहरू इङ्ग्लिस क्लास लिन चाहनुहुन्छ भने यो नयाँ वर्षमा वैशाखको 5 गतेसम्म एडमिसन गर्ने विद्यार्थीहरूलाई चाहिँ हामीले 50% डिस्काउन्ट दिएका छौँ। त्यो डिस्काउन्टको तपाईँले भरपुर के लिन सक्नुहुन्छ त? फाइदा लिन सक्नुहुन्छ त है। अब अर्को हेर्नुहोस्, I see it differently भनेको चाहिँ के हो त? I see it differently भनेको चाहिँ म यसलाई अलिक फरक तरिकाले हेर्छु। तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि सबैको एउटै कुरा, सबैले एउटै यो हो हस् यस यस भन्दाखेरि चाहिँ तपाईँले त्यति बेला चाहिँ होइन मलाई चाहिँ यो कुरा अलिक अर्कै लाग्छ, म चाहिँ यसलाई अलिक अर्कै तरिकाले हेर्छु भन्दाखेरि चाहिँ तपाईँले इङ्ग्लिसमा I see it differently भन्न सक्नुहुन्छ है। यहाँ ध्यान दिनु कुनै कुरा के छ भने I see differently भनेको चाहिँ अब म यो कुरालाई चाहिँ अलिक फरक तरिकाले हेर्छु है, अरू जस्तो मेरो सोच छैन, म यसलाई अलिक फरक तरिकाले हेर्छु। I see it differently, म यसलाई अलिक फरक तरिकाले हेर्छु भन्दाखेरि I see it differently भन्न सक्नुहुन्छ है त। अर्को हेर्नुहोस्, I am working on it, I am working on it. जब तपाईँ कुनै काम गर्नु हुँदैछ होइन, कुनै विषयवस्तुमा काम गर्नुहुँदैछ भने तपाईँले I am working on it, म यसमा काम गर्दैछु है, यो बारेमा म काम गर्दैछु, अहिले म यसमा लागेको छु। So I am working on it, I am working on it लेख्नु पनि होला है। I am working on it भनेको चाहिँ म यसमा यो सम्बन्धी अहिले काम गर्दैछु भन्दा हामीले I am working on it भन्न सक्छौँ है त। अर्को हेर्नुहोस् के छ भने त्यस पछाडि वाच आउट भनेको सावधान, केयरफुल पनि, बी केयरफुल, वाच आउट भनेको पनि सावधान हुनु है। तपाईँले अरूलाई कुनै व्यक्तिलाई सावधान भन्दाखेरि वाच आउट पनि भन्न सक्नुहुन्छ है। वाच आउट भनेको पनि सावधान हौ, सावधानी अपनाऊ भनेको, सो वाच आउट। अर्को हेर्नुहोस्, थिङ्क ट्वाइस बिफोर, गर्नु अघि दुई पटक सोच। कुनै पनि काम गर्नु अगाडि थिङ्क ट्वाइस भनेको दुई पटक सोच होइन, दुईचोटि सोच तिमीले। Before doing anything, think twice before doing anything, केही गर्नुभन्दा अगाडि चाहिँ थिङ्क ट्वाइस दुईचोटि चाहिँ सोच है, दुई पटक चाहिँ के गर त सोच अथवा दुई पटक चाहिँ सोच भनेर हामीले कुनै पनि व्यक्तिलाई चाहिँ यसरी थिङ्क ट्वाइस बिफोर भन्न पनि सक्छौँ। सो आजको क्लासमा हामीले यति नै पढ्यौँ, यो एकदम युजफुल कुराहरू छन्। यतिले पनि तपाईँले दिनको 10वटा मात्र पढ्नु भने पनि एकदमै धेरै हेल्प हुन्छ। सो आजको यो कुराहरूलाई तपाईँले कपीमा लेख्नुहोला अनि प्र्याक्टिस गर्नुहोला। त्यस पछाडि यति आजको 10वटा जान्नुभयो भने एकदमै धेरै फाइदा पुग्छ है तपाईँहरूलाई होइन। त्यस कारणले गर्दा हामीले आज यति नै पढ्यौँ। नयाँ क्लास लिन चाहनुहुन्छ भने मैले स्क्रिनमा दुईवटा नम्बर दिएको छु, दुईवटा नम्बरमा एउटा नम्बरमा जुनसुकै नम्बरमा तपाईँले वाट्सएपमा कल गर्न सक्नुहुन्छ र आफ्नो नाम टिपाउन सक्नुहुन्छ। तुरुन्तै गर्नुहोला। फेरि वैशाख 5 गतेबाट यो तपाईँहरूलाई लाग्ने छैन, 50% तपाईँहरूले पाउनुहुने छैन। त्यस पछाडि पनि अनलाइन क्लास त भइरहेको हुन्छ नि, तर त्यो पाउनुहुन्न, अलिक महँगो हुन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले आजको क्लासमा केही सिक्नुभयो भने, केही बुझ्नुभयो भने भिडियोलाई like, comment, subscribe र सेयर पनि गरिदिनु होला, ताकि अरू विद्यार्थीहरूले पनि सिक्न सक्छन् र हामीलाई फलो पनि गरेर राख्नु होला। र यस्तै कुराहरू सिक्न मन छ, अझै यो मात्र होइन मलाई त 100वटा चाहिएको छ भन्नुहुन्छ भने कमेन्टमा हामीलाई यस पनि भन्नुहोला। र आजको कक्षामा हामीले यति नै पढ्यौँ। यस्तै कुराहरू तपाईँहरूलाई सिक्न मन छ भने कमेन्टमा चाहिँ सबैजनाले यस मलाई अझै दिनु होला भनेर सबैजनाले कमेन्ट गर्नुहोला। So thank you so much everyone, thank you for watching.